आज चाहिँ सन्डे थियो। सन्डेलाई कतिको अर्डर चले र कति अर्डर हान्ने हो भनेको सब बताउँछु। र आज हाम्रो स्टाफको लागि के खाना बन्यो त, हर हप्तामा नयाँ नयाँ आइटम के के बन्दैछ, तपाईँको भाइले के खायो र कस्तो हो त स्वाद भन्ने कुरो सबै चिज यो भिडियो बताउँछु। So welcome back to my mini vlog solo साथी। आशा गर्छु साथी सन्चै आएर हुन्छ, म पनि निकै आएर हुन्छु। साथीहरू आज चाहिँ सन्डे थियो। सन्डे चाहिँ बिहान बिहान हाम्रो चाहिँ सन्डे अमृतसरी नान बन्ने थिए र अस्तादी चाहिँ बिहानै आउनुभएको थियो आफ्नो सेटिङको लागि। अनि आफ्नो सेटिङ चाहिँ गरिराख्नु भएको थियो। म त्यहाँ आएर आफ्नो सेटिङ गरिरहेको साथीहरू देख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो स्टाफको लागि के भन्नु त, आज मैले प्लस यसमा चाहिँ दही र चामल त एड गरेको छु, अमृतसरी नान छोले छ, अन्त त्यसमा चाहिँ काँक्रा हालेको छु। चट्ट लाएर बगल तरिका तपाईँको साथीले विनोदले बताउँछ क्या बवाल भएको थियो नि आज खानाको लागि। चट्ट तरिकाले यो तरिकाले बवाल तरिकाले खाएँ र यो मजा आएको थियो साथीहरू खानलाई। अनि साथीहरू प्याज चाहिँ भइरहेको थियो। अनि त्यो जुलियन प्याज काट्न लगाएको थिएँ मैले, यो रिङ प्याज भन्छ नि, यसलाई रिङ प्याज काट्न। आफ्नो त सेटिङ भइरहेको साथीहरू। अनि अर्डर पनि आएको थियो, फटाफट रोटीको अर्डर आएको थियो। अनि त्यसपछि रोटीको अर्डर पनि हालेको थिएँ। त्यसपछि हेर्नु यस्तो गरम छ नि। अनि यो टाइममा चाहिँ अस्तादी चाहिँ लगभग 3 घन्टाको ब्रेक जानुभएको थियो, बिहान 11 बजी आउनुभएको थियो र म चाहिँ 1 बजी आएको थिएँ। अस्तादीलाई चाहिँ मैले ब्रेक पठाइरहेको थिएँ। त्यसपछि बवाल तरिकाको अर्डर आएको थियो। अनि अर्डर चाहिँ म लाउन लागेँ फटाफटी। अनि रोटीकै अर्डर आएको थियो कि साथीहरू, आज के पत्ता नै किन रोटीकै अर्डर आएको थियो। अनि रोटी चाहिँ फटाफट भएर म रोटी सोटी लाउन लागेँ। अनि साथीहरू हेर्नु चाहिँ फाइनल त रोटी सोटी यस्तो खालको। आज सन्डे थियो नि त, भसार परेर म धेरै भिडियो सिडियो गर्न पाएन साथीहरू। अनि धेरै भएर चाहिँ आजलाई यतिकै भयो साथीहरू। मेरो भिडियो कस्तो लाग्छ चाहिँ सल्लाह अनि सुझाव चाहिँ दिन चाहिँ नभुल्नु है साथीहरू।